सानो बजेटमा पनि ठूला परिणाम दिन सकिने उदाहरण प्रस्तुत गरेको छ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाले। झापा जिल्लाभर पशुपन्छी तथा मत्स्य विकासका क्षेत्रमा परिणाममुखी कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसले कृषकहरूलाई प्रत्यक्ष लाभ पुर्याइरहेको छ। कृषकहरूलाई आत्मनिर्भर बनाउँदै कृषि तथा पशुपालन व्यवसायलाई व्यावसायिकरणतर्फ डोर्याउन केन्द्रले विविध कार्यक्रम सञ्चालन गरेको छ। विशेष गरी व्यावसायिक माछा पालन गर्ने कृषकहरूलाई लक्षित गर्दै समय समयमा तालिम तथा सेवा शिविरहरू सञ्चालन गरिरहेको छ। यस्ता शिविरहरूमा आवश्यक प्रविधि, सामग्री तथा प्राविधिक सल्लाह प्रदान गरिने गरिएको छ। आर्थिक वर्ष 2081-82मा 2,80,68,000 बजेट रहेको र सोही अनुसार कार्यक्रम सञ्चालन गरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाका प्रमुख शीतल भट्टराईले बताउनुभयो।
लगभग हामीलाई चाहिँ 2,80,68,000 रुपियाँ रकम बराबरको कार्यक्रम उपलब्ध भएको थियो। त्यसमध्ये चाहिँ हाम्रो कार्यक्रम बजेट चाहिँ जम्मा 1,05,35,000 बराबर चाहिँ कार्यक्रम बजेट थियो। त्यसैगरी सङ्घ संस्था अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा गाई ब्लक विकास कार्यक्रम अन्तर्गत चाहिँ हामीलाई 34,35,000 बजेट चाहिँ उपलब्ध भएको थियो। र अब यसमा चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ हाम्रो विशेष गरी अनुदानको कार्यक्रमहरू चाहिँ सञ्चालनमा आएनन्। रोग नियन्त्रणकै कार्यक्रमहरू अनि दैनिक उपचारका सेवाका कार्यक्रमहरू हैन, आकस्मिक रोगहरू नियन्त्रण गर्ने, त्यसैगरी पशुपन्छी को खोपका कार्यक्रमहरू, ती खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका थियौँ। र अब हाम्रो विशेष गरी यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र यसमा चाहिँ विशेषज्ञ सेवा उपलब्ध गराउने खालका कार्यक्रमहरू, जस्तै हामीले चाहिँ कृषकहरूको घर गोठमै गएर चाहिँ त्यहाँको समस्याहरू समाधान गर्ने हैन, हामीले विज्ञहरूको टिमहरू गएर फिल्डमै गएर समस्या समाधान गर्ने खालका कार्यक्रमहरू। अब झापा जिल्लाकै सन्दर्भमा चाहिँ जुन पशुपालन गर्दै आउनुभएका जुन गाई भैँसीहरूमा चाहिँ यो बाँझोपनको समस्या हुने, रिपिटको समस्याहरू देखिने, त्यस्तोलाई चाहिँ हामीले निराकरणका लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यसैगरी अब यो व्यापक रूपमा फैलिएको थुनेलो रोग नियन्त्रणका कार्यक्रमहरू, त्यो कार्यक्रमहरू चाहिँ हामीले विभिन्न पालिकाहरू समेटेर विज्ञहरू बोलाएर ती कार्यक्रमहरू सञ्चालन गऱ्यौँ।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापाको कार्यालय परिसरमा नै पशु उपचार सेवा पनि सञ्चालन भइरहेको छ। किसानले ल्याएका गाई, बाख्रा, भैँसी, कुखुरा लगायत पशुहरूलाई आवश्यक खोप, औषधोपचार तथा परामर्श सेवा दिइँदै आएको छ। हालैका वर्षहरूमा फैलिएका महामारीजन्य रोगहरू जसमा lumpy skin disease, African swine fever जस्ता रोग प्रमुख छन्, तिनको रोकथामका लागि खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। खोप कार्यक्रमका लागि भने पशु सेवा विभाग, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय कोशी प्रदेश मार्फत प्राप्त भएर सञ्चालन गरेको कार्यालय प्रमुख शीतल भट्टराईले बताउनुभयो।
खोप कार्यक्रम, यो खोपको चाहिँ हामीलाई चाहिँ यो पशु सेवा विभागबाट चाहिँ हाम्रो पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय कोशी प्रदेशबाट यस भेटनरी अस्पतालमा प्राप्त हुन्छ र त्यो चाहिँ हामीले चाहिँ पालिकाहरूलाई हस्तान्तरण गरेर सम्पूर्ण पालिकाका पशु सेवा शाखाबाट चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन हुन्छन्। र अब यस अन्तर्गत चाहिँ विभिन्न खोपहरू जस्तै हाम्रो खोरेत विरुद्ध रोग विरुद्ध PPR, swine fever हैन, ती खोपहरू चाहिँ हामीलाई उपलब्ध भएको थियो। त्यो हामीले सबै पालिकामा चाहिँ हस्तान्तरण गरिसकेका छौँ। र अब यी खोपको कार्यक्रम चाहिँ पशु सेवा शाखाबाट चाहिँ सञ्चालन भएर लगभग यो राष्ट्रिय खोप अभियान अन्तर्गतको कार्यक्रम चाहिँ सञ्चालनमै अहिलेसम्म पनि त्यो छ नै।
गाई ब्लक विकास कार्यक्रम अन्तर्गत बुद्ध शान्ति गाउँपालिका 5 र 6 का कृषकहरूलाई लक्षित गर्दै शान्तिनगर कृषि सहकारी संस्था मार्फत कार्यक्रम सञ्चालन गरिएको छ। यसमार्फत पशुपालनमा संलग्न कृषकहरूको आय आर्जन बढाउने लक्ष्य राखिएको छ। आर्थिक वर्ष 2081-82मा 34,35,000 रकम यस कार्यक्रमको लागि खर्च भएको कार्यालय प्रमुख शीतल भट्टराईले बताउनुभयो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत गाई ब्लक विकास कार्यक्रम यो चाहिँ यो आर्थिक वर्षमा चाहिँ हाम्रो यो निरन्तरता कार्यक्रम गत वर्ष चलेको थियो र यो चाहिँ निरन्तरताको रूपमा चाहिँ हामीलाई 34 लाख 35,000 रुपियाँ चाहिँ हामीलाई यो बजेट विनियोजन भएर आएको थियो। त्यो हाम्रो यो बुद्ध शान्तिको शान्तिनगर कृषि सहकारी संस्था मार्फत चाहिँ कार्यक्रम सञ्चालन भयो, जस अन्तर्गत चाहिँ विभिन्न त्यो सहकारी संस्थामा आबद्ध कृषकहरूले चाहिँ गाई खरिद गर्ने, त्यसै गरी गोठहरू निर्माण गर्ने अनि दुग्ध पदार्थहरूको चाहिँ विविधीकरण गर्ने खालका कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो। त्यो सम्पन्न पनि भइसकेको छ। र हाम्रो यो जुन यो नौमासिक प्रगतिमा चाहिँ लगभग हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 90% काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ भने हाम्रो पशु सेवाको कार्यक्रम चाहिँ हामी लगभग 80% हाराहारीमा चाहिँ कामहरू सम्पन्न गरिसकेका छौँ र अहिले चाहिँ कामहरू सम्पूर्ण सम्पन्न हुने क्रममै छ।
लम्पी स्किन डिजिजको महामारी झापा जिल्लाका विभिन्न पालिकाहरूमा फैलिएको अवस्थामा विज्ञ केन्द्रले पालिकासँग समन्वय गरी पशुपन्छी शाखा मार्फत खोपको व्यवस्थापन गरेको छ। यसले हजारौं पशुहरूलाई सुरक्षित राख्न मद्दत गरेको छ। खोरेत र मुक्त जिल्ला निर्माण गर्न खोप कार्यक्रमलाई प्राथमिकता दिएको कार्यालय प्रमुख शीतल भट्टराईले बताउनुभयो।
र अर्को यो कोशी प्रदेशको महत्त्वपूर्ण आयोजनाको रूपमा चाहिँ यो खोरेत रोग नियन्त्रण आयोजना चाहिँ लागू भएको छ र विशेष गरी चाहिँ यो गाई भैँसीमा लाग्ने खोरेत रोगलाई चाहिँ यो खोरेत मुक्त क्षेत्र घोषणा गरेर यहाँबाट पशुजन्य उत्पादनहरू चाहिँ निर्यातमुखी बनाउने उद्देश्यले चाहिँ यो कार्यक्रम लागू भएको छ। र इलामलाई चाहिँ यो जुन खोरेतमुक्त जोन बनाउने भन्ने हिसाबले र हामी चाहिँ झापा जिल्ला चाहिँ बफर जोनमा पर्ने भयौँ, त्यही अनुसार यो खोप कार्यक्रम चाहिँ अहिले सञ्चालनमा छ र अब आगामी आर्थिक वर्षमा चाहिँ यसमा बृहत रूपमा अरू कार्यक्रमहरू पनि सञ्चालन गर्ने र कोशी प्रदेशबाट नै यो जुन खोरेत मुक्त बनाउनलाई चाहिँ पहल गरिरहेको अवस्था छ। र अरू अब हामीले यहाँ निरन्तर गर्ने कार्यक्रमहरू, उपचारका कार्यक्रमहरू तीहरू चाहिँ निरन्तरै गरेका छौँ। त्यसै गरी अब रेबिज रोगकै लागि चाहिँ जुन रेबिजको भ्याक्सिन प्लस यो बन्ध्याकरण शिविरका कार्यक्रमहरू पनि हामीले यो भेटनरी अस्पतालबाट सञ्चालन गऱ्यौँ र विभिन्न पालिकाहरूले पनि त्यो कार्यक्रमहरू चाहिँ गरिरहेका छन्। र अर्को हाम्रो दैवी प्रकोप अथवा प्राकृतिक प्रकोपले हुने पशुजन्य जुन पशुपालन गर्ने कृषकहरूमा क्षति हुने हैन, ती खालका किसानहरूलाई चाहिँ अलिकति राहत वितरण गर्ने भन्ने कार्यक्रममा चाहिँ जम्मा हाम्रो 5 लाख बजेट विनियोजन भएको थियो र यो जुन बाढी आएको बेलामा क्षति भएका किसानहरू चाहिँ त्यसबाट लाभान्वित हुनुभयो। केही राहत रकम चाहिँ भेटनरी अस्पताल मार्फत चाहिँ हामीले वितरण गऱ्यौँ।
यसैगरी अफ्रिकन स्वाइन फिभर रोगको प्रभाव मेचीनगर नगरपालिकामा देखिएपछि केन्द्रले थप क्षति हुन नदिन निरन्तर अनुगमन, परीक्षण तथा स्थानीय सरकारसँग छलफल गर्दै रोकथामका कार्यलाई तीव्रता दिएको छ। रोग नियन्त्रणका लागि दीर्घकालीन रणनीति अपनाउँदै संवेदनशील क्षेत्रहरूमा सतर्कता अपनाइएको छ, जसका लागि खोप सहितका प्रचार प्रसारका कार्यक्रम सञ्चालन भएको कार्यालय प्रमुख शीतल भट्टराईले बताउनुभयो।
अरू भनेको हाम्रो नियमित कार्यक्रम अन्तर्गत चाहिँ यो उपचारका सेवा र अनि यो प्रयोगशालाका सेवाका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। र रोग नियन्त्रण कार्यक्रमको कुरा गर्दा चाहिँ अब हालसालै यो झापा जिल्लामा चाहिँ अफ्रिकन स्वाइन फिभर र लम्पी स्किन रोगको चाहिँ सङ्क्रमण पुष्टि पनि भइसकेको अवस्था छ र त्यसैलाई चाहिँ यो लम्पी स्किनको त दिनानुदिन अहिले चाहिँ बढ्ने क्रममै रहेको छ र त्यसैलाई सपोर्ट गर्ने भनेर यो लम्पी स्किनको भ्याक्सिन पनि हामीलाई यो निर्देशनालयबाट लगभग 72,500 डोज चाहिँ उपलब्ध भएको छ। त्यसमध्ये हामीले 54,800 चाहिँ पालिकाहरूमा हस्तान्तरण गरेर पालिकाहरूले पनि खोप लगाएर आजको दिनसम्म चाहिँ 24,556 डोज चाहिँ खोप चाहिँ सञ्चालन गरिसक्नु भएको अवस्था छ। त्यसै गरी अब यो जनचेतनामूलक कार्यक्रमहरू जस्तै त्यसका सूचनाहरू प्रचार प्रसार गर्ने, रोगहरूबाट कसरी बच्ने भन्ने विषयका कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गऱ्यौँ। यी सूचनाहरू हाम्रा बज्दै पनि छन् र अब यही इपिडेमिक तथा आकस्मिक रोग नियन्त्रण कार्यक्रम अन्तर्गत चाहिँ जुन क्षति भएका किसानहरूलाई चाहिँ केही औषधि सामग्रीहरू चाहिँ वितरण गर्ने कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ।
लम्पी स्किन डिजिजका कारण पशुवस्तुहरूको मृत्यु समेत भएको बताउँदै कार्यालय प्रमुख शीतल भट्टराईले मेचीनगरको एउटा व्यावसायिक फार्ममा स्वाइन फिभर देखिएपछि उच्च सतर्कता अपनाइएको बताउनुभयो।
अब यो आर्थिक वर्षमा लम्पी स्किनकै कुरा गर्दाखेरि चाहिँ यो आर्थिक वर्षमा सर्वप्रथम चाहिँ मेचीनगरमा चाहिँ यो रोग पुष्टि भयो र अनि त्यसपछि विभिन्न अहिले चाहिँ 15वटा पालिकाहरूमा चाहिँ फाटोफुटो रोगहरू देखा परिरहेको भनेर चाहिँ हामीलाई रिपोर्टिङ भइरहेको अवस्था छ। र अहिले यो आज यो असारमा हामी पहिलो हप्तासम्म आइपुग्दाखेरि चाहिँ लगभग हाम्रो चाहिँ असारको पहिलो हप्तासम्म चाहिँ लगभग 3015 पशु चाहिँ लम्पी स्किनबाट सङ्क्रमित भएको अवस्था छ र त्यसमध्ये हाम्रो 29 पशु चाहिँ मृत्यु भएको अवस्था छ। अब यो बिस्तारै सङ्क्रमणहरू बढिरहेकै कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न सञ्चार माध्यमबाट चाहिँ यी सूचनाहरू पनि प्रवाह गरेका छौँ। जनचेतनाका लागि विभिन्न पालिकाहरूसँग समन्वय गरेर जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। र अब यो जुन लम्पी स्किन चाहिँ भाइरल डिजिज भएको कारणले गर्दाखेरि चाहिँ यसको एकमात्र बच्ने उपाय भनेको खोपै हो। अब त्यही भएर खोप कार्यक्रम चाहिँ बृहत रूपमा सञ्चालन गर्नलाई चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र यो झापा जिल्लाका लागि चाहिँ 42,000 खोप आएको थियो र सङ्क्रमण पुष्टि भइसकेपछि थप 30,000 गरेर हामीसँग लगभग 72,500 खोप चाहिँ हामीसँग उपलब्ध छ। त्यसमध्ये 54,800 हामीले पालिकाहरूमा हस्तान्तरण गरिसकेको अवस्था छ भने पालिकाहरूले पनि खोप कार्यक्रमहरू सञ्चालन गर्दै हुनुहुन्छ। कतिपय पालिकाहरूले आफै खोप खरिद गरेर पनि लगाउँदै हुनुहुन्छ। र अब यसमा चाहिँ कस्तो देखियो भने गत हाम्रो लगभग 2 वर्ष अगाडि चाहिँ जुन हिसाबले इपिडेमिककै हिसाबले चाहिँ जुन यो एलएसडी चाहिँ फैलिएको थियो त्यति बेलै बृहत रूपमा खोप कार्यक्रम सञ्चालन भएको थियो र त्यति बेला खोप लगाएका पशुहरूमा चाहिँ अहिले सङ्क्रमण देखिएको छैन। जति पनि बाछा बाछी अथवा त्यति बेला गर्भवती पशुबाट जन्मिएका बाछाहरू बाछीहरूमा चाहिँ यो रोग बढी सङ्क्रमण देखियो र खोप लगाउन छुटेका अथवा नयाँ कतैबाट खोप नलगाइकन भित्रिएका पशुहरूमा चाहिँ यो रोग चाहिँ देखेको छ। त्यही भएर हामीले चाहिँ किसानहरूलाई चाहिँ अब यो जुन झिङ्गा लामखुट्टे किर्नाहरूबाट सर्ने भएकोले चाहिँ सरसफाइमा विशेष ध्यान दिन चाहिँ हामीले अपिल पनि गरेका छौँ। किसानहरूलाई विभिन्न सञ्चार माध्यमहरूबाट ती सूचनाहरू पनि प्रवाह गरिरहेको अवस्था छ। र अफ्रिकन स्वाइन फिभरको हकमा चाहिँ जुन यो मेचीनगरको एउटा फार्ममा देखियो र त्यहाँ लगभग उहाँको चाहिँ 67वटा बङ्गुर थिए, ती सबै चाहिँ सबैको मृत्यु भएको अवस्था छ। अब अफ्रिकन स्वाइन फिभर चाहिँ यो पनि एक किसिमको भाइरल रोग, यो चाहिँ लागिसकेपछि चाहिँ 100% जुन बङ्गुरहरूको मृत्यु हुने हुन्छ। र अब यसको चाहिँ अहिलेसम्म हामीलाई खोप उपलब्ध नभएको र यसको उपचार पनि केही नभएकोले चाहिँ यो विशेष गरी जैविक सुरक्षामा चाहिँ हाम्रो व्यवसायी तथा कृषकहरूले चाहिँ विशेष ध्यान दिन चाहिँ आवश्यकता छ। जुन हाम्रो मेचीनगरमा अफ्रिकन स्वाइन फिभर देखिसकेपछि हामीले त्यही फार्ममा गएर चाहिँ उहाँहरूलाई चाहिँ जैविक सुरक्षाका लागि भनेर निसङ्क्रमण गर्न अथवा अपनाउनु पर्ने विधिहरूका बारेमा जानकारी पनि गरायौँ र केही सामग्री पनि हस्तान्तरण गऱ्यौँ।
विज्ञ केन्द्रले मासुजन्य वस्तुको गुणस्तर सुधार तथा उपभोक्ता हितलाई ध्यानमा राख्दै मासु पसलहरूको नियमित अनुगमन पनि गरिरहेको छ। मासु तथा मासुजन्य पदार्थको अवस्था विश्लेषण गर्दै बजारमा अनुगमन, नियमन तथा मासु व्यवसायीसँग प्रत्यक्ष संवाद गरी सुधारका लागि सुझाव दिने कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसले उपभोक्तालाई गुणस्तरीय र सुरक्षित मासु उपलब्ध गराउनमा महत्त्वपूर्ण सहयोग पुगेको छ। मत्स्य पालनमा प्रविधिको प्रयोगको दृष्टिले पनि केन्द्रले झापा जिल्लामा नवीन अभ्यासको सुरुवात गरेको छ। शहीद स्मृति सुखानी पार्कको जलाशय क्षेत्रमा झापामै पहिलो पटक केज प्रविधिमा आधारित माछा पालन कार्यक्रम लागू गरिएको छ, जसले मत्स्य उत्पादनलाई गुणात्मक रूपमा वृद्धि गर्ने अपेक्षा गरिएको छ। मत्स्य स्वास्थ्य शिविर सञ्चालन गर्दै पोखरीको पानीको गुणस्तर परीक्षण गरेको कार्यालय प्रमुख शीतल भट्टराईले बताउनुभयो।
मत्स्य विकास सम्बन्धी केही कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ हामीले, जसमा चाहिँ अब हामीले तालिम जुन स्थलगत रूपमा गर्ने तालिमहरू पनि सञ्चालन गऱ्यौँ। त्यसै गरी हाम्रो यो मत्स्य स्वास्थ्य शिविर कार्यक्रम हाम्रो जम्मा 3वटा थियो लक्ष्य। त्यसले चाहिँ अब हामीले किसानहरूको जुन फार्ममै गएर त्यहाँ उहाँहरूको चाहिँ पोखरीको पानीको चाहिँ गुणस्तरहरू जाँच गर्ने, मापन गर्ने र त्यही जाँचको आधारमा चाहिँ आएको जुन रिजल्टको आधारमा चाहिँ उहाँहरूलाई के छ आवश्यकता अथवा सुधार गर्नुपर्ने पक्ष के हो त्यस विषयमा चाहिँ जानकारी पनि गराएर केही सामग्रीहरू पनि हामीले हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ यो मत्स्य विकासतर्फ चाहिँ कार्यक्रमहरू गऱ्यौँ। त्यसै गरी हाम्रो यो केज कल्चर प्रविधि प्रदर्शन जुन पिन्जडामा माछा पालन गर्ने भनेर एउटा प्रदर्शन कार्यक्रम थियो, त्यो विशेष गरी अब हाम्रो पोखरा कुलेखानीतिर चाहिँ राम्रैसँगले चाहिँ गरिरहनु भएको अवस्थामा चाहिँ पूर्वतिर चाहिँ त्यति धेरै यसको चाहिँ विस्तार नभएको अवस्थाले चाहिँ अहिले चाहिँ प्रदर्शन कार्यक्रमको रूपमा हामीले यो सुखानी पार्कमा चाहिँ एउटा पिन्जडा जडान गरेर चाहिँ त्यहाँ चाहिँ माछा पालन गरेर डेमोन्स्ट्रेसनको रूपमा चाहिँ त्यो राखेका छौँ। अब त्यसबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ, आगामी दिनमा चाहिँ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ त्यसको रिजल्ट अझै हेर्नै बाँकी छ। हामीले चाहिँ यो पिन्जडा जडान गरेर माछाको चाहिँ पालन गर्नलाई चाहिँ त्यो प्रविधि चाहिँ अहिले प्रदर्शन गरेका छौँ र त्यसबाट राम्रै प्रतिक्रिया आयो भने चाहिँ आगामी दिनमा यसलाई पनि बढाउने। र अर्को झापा जिल्लामा चाहिँ बढीजसो किसानहरू चाहिँ पङ्गासियस माछा पाल्ने किसानहरू बढी हुनुहुन्छ, त्यही भएर पङ्गासियस माछालाई फोकस गरेर चाहिँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भनेर हामीले 82-83 का लागि केही कार्यक्रमहरू पनि प्रस्ताव गरेका छौँ। जुन भुराका समस्याहरू हुन्छन् हैन, त्यसलाई चाहिँ सम्बोधन गर्ने खालका कार्यक्रमहरू, ती कार्यक्रमहरू चाहिँ हामीले आगामी दिनमा चाहिँ यही भेटरिनरी अस्पताल मार्फत चाहिँ सञ्चालन गर्ने योजना पनि बनाएका छौँ।
व्यावसायिक कुखुरा पालनमा देखिने समस्या जस्तै रोग संक्रमणको जोखिम, मृत्युदर, उत्पादनमा ह्रासको समाधानका लागि विज्ञ केन्द्रले परीक्षण सेवा प्रदान गरिरहेको छ। रोगको पहिचान, रोकथाम तथा उपचार विधिको बारेमा कृषकलाई जानकारी दिइँदैछ। पशुपालन व्यवसायमा सुधार ल्याउने अर्को प्रभावकारी कार्यक्रम हो कृत्रिम गर्भधान प्रणाली। विज्ञ केन्द्रले गुणस्तरीय नस्ल विकासका लागि सेक्स सिमेनको सहज उपलब्धता गराउँदै आएको छ। यसले उत्पादनमूलक तथा दिगो पशुपालनमा सहयोग पुर्याएको छ। झापा जिल्लामा पशुपन्छी तथा मत्स्य विकासका क्षेत्रमा केन्द्रको बहुआयामिक कार्यले कृषकलाई नाफामुखी बनाउनुका साथै जनस्वास्थ्य, पोषण र रोजगारी सृजनामा समेत प्रत्यक्ष योगदान दिएको छ। सानो बजेटमा पनि सेवा र प्रभाव विस्तार गर्ने सफल प्रयासले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र झापा अब नमुना संस्थाका रूपमा स्थापित हुँदै गएको देखिन्छ।